बहिनीहरू, शून्यतामा महल होइन, धरतीमा झुपडी बनाउनु छ। भोकन्ते शिक्षाको उद्योग होइन, सिप र सिर्जनाको उत्पादनको केन्द्र बनाउनु छ। त्यसैले रामज्योति आज 29औं वर्षमा यसका वसन्तमा आइराख्दा यसका धेरै उकाली ओह्राली, स्थापना कालका विषयवस्तुहरू संस्थापक प्रिन्सिपलज्यूले राख्नुभयो। यो सबैको साझा, सबैको आस्था र सबैको शिक्षाको ज्योति बनिरहेको छ। कसै कसैलाई यो कुनै रङ्गले रोकिनेवाला छैन, कुनै आस्थाले रोकिनेवाला छैन, कुनै विचारले छेक्नेवाला छैन। शिक्षाको पवित्र यो ज्योति आज यो सिमलटार ब्यासटारको यो एरियामा आएर बत्ती बलिरहेको छ। हामी नेपालीहरू हौँ, हामीले सकारात्मक ढङ्गले हरेक विषयवस्तुलाई हेर्न सक्नुपर्दछ। कसै कसैलाई अलिकति दिग भ्रमित हुन सक्छ, त्यहाँ खोलेको स्कुल त कहाँ यो पल्लो गाउँको स्कुल जतिको हो र त्यो स्कुल त यो स्कुलभन्दा अलिक कमजोर छ भन्ने चलनहरू पनि हुन सक्छन्। तर हामीले आफ्नो अगाडि बलेको ज्योति देख्न सक्दैनौँ, आफ्नो अगाडि बलेको बत्ती देख्न सक्दैनौँ। अनि हामी अर्काको डाँडा पारीको उज्यालो जुनकेरीको बत्ती हेरेर दिन बिताउनेतर्फ हामी लाग्दछौँ। त्यसैले यस क्षेत्रभेगका आदरणीय अभिभावकज्यूहरूलाई म भन्न चाहन्छु, बत्ती यहीँ बलेको छ, उज्यालो खोज्न अन्त नजानुहोस्। तपाईँको रामज्योति दैलोमा छ, आँखा हेर्नुहोस्, अलिकति निहालेर हेर्नुहोस्। आज यस विद्यालयका प्रिन्सिपल विपिन गौलीको स्टाफ टिम कसरी खटेको छ, कति मेहनतपूर्वक लागेको छ। बिहान झिसमिसेमा आएर अँध्यारो नहुँदासम्म यो विद्यालयमा हरेक विद्यार्थीका अतिरिक्त क्रियाकलापदेखि पठन पाठनदेखि लिएर अहिले 101 खालका विद्यार्थी उत्पादन भइराख्नु भएको छ। अघि यहाँ थुप्रै नाच नृत्यहरू देखाउनु भयो। व्यासनगर साइनिङ स्टार यो चाने चुने कुरा हो, त्यो हामीले राखेको कार्यक्रम हो होइन नि। त्यो साइनिङ स्टार व्यासनगर राख्दा यही विद्यालयको छात्र किन प्रथम हुनुहुन्छ? हामीले यही विद्यालयले सिङ्गो यो तनहुँ जिल्लाका विद्यालयलाई समेटेर किन भर्खरै फुटबल आयोजना गर्दछ? यही विद्यालयले किन अस्ति भर्खर चाहिँ गोरखकालीमा भएको प्रतियोगितामा किन द्वितीय स्थान हासिल गर्छ? अनि यही विद्यालय हरेक कुरामा अगाडि बढेको छ, त्यो मैले भन्नुपर्छ र त्यो सबै विद्यालयका विद्यार्थीहरूको छात्रहरूको गतिविधिबाट, विद्यार्थीको प्रतिभाबाट देखिएको छैन र। त्यसो भएको हुनाले हामीले छेउमै छ नि लाली गुराँस प्याउली किन खोज्छौ भन्ने गीत जस्तै यहाँ छेउमै छ नि रामज्योति विद्यालय, किन अन्त खोज्छौ, अन्त के पाउँछौ, कहाँ गएर के पाउँछौ? बोर्डिङ विद्यालय पढाउने तरिका त्यही हो, शैली त्यही हो, अङ्ग्रेजी माध्यम त्यही हो, तैपनि बोर्डिङ खोज्दै खोज्दै यो विद्यालयलाई छोडेर अन्त नजाऊ, नअल्मलिया आदरणीय अभिभावकज्यूहरू, नअल्मलिनुहोस्। अब आगामी दिनमा तपाईँहरूले यो विद्यालयमा नै देखे आफ्ना बालबच्चाहरूलाई ल्याउनुहोस्, भर्ना गर्नुहोस्, पढाउनुहोस् र यहीँबाट डाक्टर इन्जिनियर हुनुभएको छ, यहीँबाट थुप्रै थुप्रै व्यक्तित्वहरू उत्पादन हुनुभएको छ, शिक्षा क्षेत्रमा लाग्ने व्यक्तित्वहरू उत्पादन हुनुभएको छ। त्यसैले म भन्न चाहन्छु, यो रामज्योति विद्यालय यो सबैको साझा संस्था हो। यो कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै एउटा मात्रै विचारको होइन, हामी सबै शिक्षा प्रेमीको सम्पत्ति हो। अघि हाम्रो सहदेव सरले हिजोको एउटा ऐतिहासिक कालखण्डको इतिहास बताउनु भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबै अहिले स्वतन्त्र आदि इत्यादि जति राजनीतिक दल छन् सबैको साझा विद्यालयको रूपमा यो रामज्योति अगाडि बढ्छ, बढाउन हामी चाहन्छौँ। र त्यसैले यो विद्यालय सबै अभिभावकज्यूहरूको सम्पत्ति हो। अभिभावकज्यूहरू तपाईँ विद्यालयमा आउनुहोस्, दिन दैनिक आउनुहोस्, आफ्नो बालबच्चाको पठन पाठन कस्तो छ के छ हेर्नुहोस्। म यो विद्यालयको एउटा वरिष्ठ सल्लाहकार भनेर चाहिँ साथीहरूले राख्नु भएको छ। सल्लाहकारको नाताले मैले दैनिक यहाँको प्रिन्सिपलज्यूलाई, यहाँको शिक्षक स्टाफलाई, यहाँको सञ्चालक समितिका साथीहरू बिचमा हामी धेरै सल्लाह सुझाव पनि राखेका छौँ। हामीले नयाँ केही न केही ब्रान्डिङ हामीले दिनुपर्छ। विद्यालयले आज अतिरिक्त क्रियाकलापदेखि लिएर पठन पाठनमा धेरै गतिशील ढङ्गले अगाडि बढेको छ। यो अवस्थामा अब दुविधा छैन।
अब भ्रममा पर्नु पर्दैन। त्यस कारणले भनिन्छ, नेपालीमा एउटा उखान छ, अकबरी सुनलाई कसी लाउनु पर्दैन। रामज्योति एउटा अकबरी सुन हो। अब यो अभियानमा तपाईँ हामी एक नम्बर अगाडि लागौँ। त्यसैले सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्रिन्सिपल सर सबै अब यस्तो इनर्जीका साथ लागौँ, यस्तो तागत, यस्तो इनर्जी सिर्जना गरेर चाहिँ लागौँ। आगामी दिनमा यो विद्यालयमा मलाई लाग्छ 500 भन्दा बढी विद्यार्थी हुने अवस्थाहरू सिर्जना हुनेछ र रामज्योति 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 नयाँ बन्नेछ। त्यस अभियानमा तपाईँ हामी सबै लागौँ भन्ने कुरा राख्दै शिक्षामा हामीले व्यावसायिक, वैज्ञानिक र समय सापेक्ष शिक्षालाई पनि हामीले विभिन्न करिकुलममा एडजस्ट गर्दै हामीले पढेका बालबच्चाहरू व्यवहारमा काम लाग्ने खालका, संस्कार सिक्ने खालका, सभ्यता सिक्ने खालका, संस्कृति बचाउने खालका, आफ्नो बुवा आमालाई सम्मान गर्ने खालका, अभिभावकलाई सम्मान गर्ने खालका नैतिक शिक्षा वा नैतिक आचरणयुक्त जनशक्ति उत्पादन गर्दै भोलि यो बजारमा बिक्न सक्ने, जुनसुकै क्षेत्रमा पनि बिक्न सक्ने, जुनसुकै डाक्टर, इन्जिनियर, हरेक खालका शिक्षणदेखि लिएर विभिन्न vocational education, technology, science and technology र भोकेसनल एजुकेसनका क्षेत्रमा समेत दक्ष जनशक्ति उत्पादन हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र आजको कार्यक्रममा महत्त्वपूर्ण समय दिएर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावलाई पनि विद्यालयको तर्फबाट यहाँको सल्लाहकारको नाताले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि यहाँ विद्यालयले पनि मलाई सम्मान गर्यो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अहिले नेपाल सरकारले भूमि समस्या समाधान आयोगको विज्ञ सदस्यको रूपमा मलाई नेपाल सरकार भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट निर्णय भइकन जिम्मेवारी दिएको छ। हुन त म योभन्दा अगाडि पनि एक पटक एक वर्ष त्यो संस्थामा बसेर काम गरेको थिएँ। सायद अनुभव, क्षमता सबै कुराले होला म आस्था राख्ने पार्टी नेकपा एमाले सिङ्गो जिल्लाले मलाई त्यहाँ पठायो र सँगसँगै म त्यहाँ गइसकेपछि म एउटा पार्टीको मात्र होइन, म कुनै एउटा पार्टीको काम गर्नको निम्ति त्यहाँ जाने होइन। मैले जुनसुकै पार्टीमा लागेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या हल गर्नका निमित्त सिङ्गो हाम्रो टिम अध्यक्षसहित हामी चारजना यो नेपाल सरकारबाट नियुक्ति भएका टिम र पदेन सदस्यहरू हुनुहुन्छ, विभिन्न कार्यालयका प्रमुखज्यूहरू। हामी निष्पक्ष ढङ्गले कानुनी राज्यका आधारमा कानुनलाई लिएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या यथोसक्य छिटो हल गर्नेछौँ। त्यो कुरा पनि तपाईँहरू बिचमा राख्न चाहन्छु। र यो विद्यालयको सधैँ उन्नति, प्रगति र सगरमाथाको उचाइमा जस्तै विद्यालय रामज्योति छाइरहोस्। बिहान उठ्दा रामज्योति, बेलुका सुत्ने बेला रामज्योति, एउटा अन्त्यमा एउटा रामकृष्ण ढकालको गीत जस्तै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै रामज्योति देख्न पाइयोस्। हार्दिक शुभकामना, हार्दिक नमस्कार, धन्यवाद।